नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी नेपाल सरकारका एकजना मन्त्रीसँग संवाद गर्छौँ, वनमन्त्री अग्निप्रसाद सापकोटासँग, जसले खास गरी चुरे मधेस संरक्षण आयोजनाका अध्यक्षलाई खालि प्रमुख अतिथि एउटा कार्यक्रममा आफूलाई नबनाएकै आधारमा हट्नका लागि दबाब दिए भन्ने प्रकारको खबर सार्वजनिक भइरहेको छ। अनि वन मन्त्रालयकै अग्रसरतामा इन्धन अभावको बेलामा दाउरा बाँड्ने कुरा जो बाहिर आयो, यिनै विषयको सेरोफेरोमा संवाद गर्छौँ वनमन्त्री अग्नि सापकोटासँग। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ यति धेरै लामो समयसम्म राजनीतिमा हुनुहुन्छ, एकीकृत माओवादीको त शीर्ष नेतृत्वमै हुनुहुन्छ, तपाईँलाई पनि प्रमुख अतिथि बन्न त्यति धेरै रहर हुन्छ र?
त्यो विषय होइन, मुख्य विषय के हो भने उहाँले चाहिँ फुल फेज कार्यक्रम बनाएर अनि मलाई चाहिँ चिठी पठाउनु भयो। मैले चाहिँ भने यति महत्त्वपूर्ण कार्यक्रम, अब राष्ट्रपति चुरे मधेस तराई मधेस विकास संरक्षण समिति भने त त्यो त निकै महत्त्वपूर्ण समिति हो नि त। त्यस्तो महत्त्वपूर्ण कार्यक्रम राख्दाखेरि कमसेकम सल्लाह गरेर राख्दा राम्रो हुन्थ्यो। सल्लाह गरेर गरेकै काम राम्रो हुन्छ, किनभने यो अलि चाहिँ महत्त्वपूर्ण विषय भएको हुनाले सल्लाह गर्न आवश्यक थियो भनेर मैले उहाँलाई भने। म भेट्न आएको थिएँ।
तपाईँले सल्लाह गर्न आवश्यक थियो भन्नु अगाडि नै कार्यक्रमको प्रमुख अतिथि चाहिँ को हो भनेर सोध्नु भएछ, अनि उपसभामुख भन्ने भएपछि रन्किनु भएछ।
होइन, त्यसो होइन, होइन, त्यसो होइन, बिल्कुल होइन। मुख्य कुरा चाहिँ के हो भने धेरै महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले यस्तो महत्त्वपूर्ण कार्यक्रम राख्दाखेरि तपाईँ हामी त भेट हुन सकिहाल्छौँ, भेट हुन त कुनै ठुलो कुरो थिएन।
भेट त दिँदै दिनु भएन नि तपाईँले धेरै पटक, उहाँको बडो दुखेसो छ।
होइन, बिल्कुल बिल्कुल होइन, यो गलत कुरा हो। म त्यो दिन मेरो मन्त्रालयका सबै चाहिँ कर्मचारीहरूको सबै सचिवदेखि लिएर सहयोगीसम्मको चाहिँ कार्यकक्ष निरीक्षण गरेर अनि म कर्मचारीहरूलाई निर्देशन दिँदै थिएँ। म बोल्दै थिएँ, बोलिराखेको बेला चिट आएको थियो। मैले बोल्दा बोल्दै नै के भने सहयोगीलाई भनेदेखि कार्यालय सहयोगीलाई उहाँलाई चाहिँ बस्न भन्नुहोस् भने। अनि त्यसपछि सहसचिव किरण राज शर्माले चाहिँ उहाँलाई चिया खुवाएर राख्नु समेत भनेको छ। र त्यसो भइसकेपछि मैले फुल फ्लेजमा कार्यक्रम देखेँ। अनि त्यस्तो ठुलो र महत्त्वपूर्ण कार्यक्रम त सल्लाह गरेर गर्नुपर्छ भनेपछि त्यो फुल फ्लेज कार्यक्रम लिएर चाहिँ सदस्य सचिव अन्नपूर्ण दास आउनुभएको थियो। अनि मैले के भने तपाईँसित त के कुरा गर्ने, म खनालजीसितै कुरा गर्छु, अध्यक्षजीसितै कुरा गर्छु भनिसकेपछि उहाँ आउनुभयो। मैले भनेको चाहिँ के भने यति धेरै महत्त्वपूर्ण कार्यक्रम सल्लाह गरेर गर्नु पर्थ्यो, मैले भने त्यति हो।
तपाईँ वनमन्त्री हुनुहुन्छ, वन मन्त्रालयको क्षेत्राधिकार पनि तपाईँलाई राम्रोसँग थाहा छ, हामीले सम्झाइदिने कुरा भएन होइन? र यो खास गरी राष्ट्रपति चुरे मधेस तराई संरक्षण समितिको कार्यक्षेत्र अधिकार पनि थाहा छ, उसले स्वतन्त्र रूपमा काम कार्यक्रमहरू गर्न पाउँछ, यो त तपाईँलाई थाहा नहुने कुरै भएन।
एकदम बिल्कुल थाहा छ, म राम्रोसित जानकार छु। उहाँ पनि धेरै लामो समयसम्म सचिव हुनुभएको र मैले धेरै लामो समयसम्म सरकारी सेवामा काम गरे भन्नुभयो। त्यही त मलाई आश्चर्य लागेको छ, यति अनुभवी मान्छेले सरोकारवाला मन्त्रालय त हो नि त, यो त आकाश खोलेको जत्तिकै स्पष्ट छ।
तर प्रमुख अतिथि कसलाई बनाउने या त्यो फेरि पूर्व निर्धारित कार्यक्रम हो, वार्षिक कार्यक्रम?
होइन होइन, बिल्कुल होइन। त्यस्तो त्यो कार्यक्रम 15 गते राख्नुपर्छ, 15 गते राख्ने वार्षिक नियमित कार्यक्रम बिल्कुल होइन। त्यो कार्यक्रम जहिले राख्न पनि सकिन्छ, त्यो त सरसल्लाह गरेर भनौँ न। तपाईँले अहिले नै हेर्नुभयो भने नि के भनेको छ भने त्यो समितिले सम्पर्क राख्दा, त्यसको अध्यक्षले सम्पर्क राख्दा वन मन्त्रालय मार्फत नेपाल सरकारसित सम्पर्क राख्नुपर्छ भनेको छ। यी सबै कुरा छोडिदिउँ, मुख्य कुरा चाहिँ के हो भने त्यति धेरै महत्त्वको कार्यक्रम अहिले त फेरि अलि जटिल जस्तो नि भएको छ। त्यस्तो कार्यक्रम राख्दाखेरि सरोकार मन्त्रालयसित सल्लाह नगरिकन फुल फ्लेजमा कार्यक्रम किन राख्नुभयो भनेर सोध्न त मिल्ने कुरा भयो नि।
तपाईँको त्यसो भए चित्त दुखाइ भने पनि, विमति भने पनि समितिका अध्यक्ष रामेश्वर खनाल जसले राजीनामा दिनुभयो उहाँसँगको विमति भनेको उहाँ मन्त्रालय, यो सरकारवाला मन्त्रालय त वन मन्त्रालय नै हो, सरकारवाला मन्त्री त तपाईँ नै हो, तपाईँसँग उहाँ विमति राखेर तपाईँलाई व्यवस्था गरेर अगाडि जान खोज्दै हुनुहुन्थ्यो, जसका कारण उहाँको पद चट गरिदिनु भयो।
होइन होइन, बिल्कुल होइन, यो कुरा बिल्कुल होइन कि मेरो चाहिँ चित्त दुखाइ पनि होइन, विमति पनि होइन, स्वत सिद्ध कुरा।
चित्त दुखाइ त हो नि, प्रमुख अतिथि को भनेर सोध्नु भएको छ।
सुन्नु न, स्वत सिद्ध कुरा यहाँ छोडिदिनुहोस् अरू कुरा।
प्रमुख
स्वत सिद्ध कुरा वन तथा भू संरक्षण मन्त्रालय नामको बारेमा नि स्पष्ट हुनु, वन तथा भू संरक्षण मन्त्रालय राष्ट्रपति चुरे मधेस तराई संरक्षण विकास समिति, त्यो चाहिँ वन मन्त्रालयसित सरोकार राख्ने नै समिति हो होइन।
त्यही त, तपाईँसँग सरकार राख्नु भएन, तपाईँको चित्त दुखाइ त त्यही त भयो नि।
त्यहाँ सरसल्लाह चित्त दुखाइको कुरा होइन, यो त स्वत आधारभूत कुरा हो, स्वत सिद्ध कुरा हो।
चित्त दुखाउनु भयो नि तपाईँले, तपाईँ पनि मानव हो, तपाईँको चित्त दुख्ने कुरा के नराम्रो भएर
सुन्नु न, यसो चित्त दुख्ने नदुख्ने कुरा यी भावनाका कुरा होइनन्, स्वत सिद्ध कुरा हो क्या। स्पष्ट त्यहाँ लेखिएको छ कि वन तथा भू संरक्षण मन्त्रालय मार्फत चाहिँ सरकारसित चाहिँ सम्पर्क राख्नुपर्छ आदि भनेको छ। सल्लाह नगरी फुल फ्लेज कार्यक्रम लिएर पठाइसकेपछि ल एउटा सामान्य तपाईँ एउटा सामान्य कुरा गर्नुहोस् कि आधारभूत कुरा गर्नुहोस् कि तपाईँलाई मैले कुनै कार्यक्रममा निम्ता गरेँ भने तपाईँको समय छ कि छैन, कहिले अनुकूल हुन्छ भनेर सोधिन्छ कि सोधिँदैन? राजनजी भनिदिनुहोस् रियल लाइफमा क्या, म औपचारिक कुरा गरेर
तपाईँलाई अपमान गर्नुभयो समितिका अध्यक्षले।
होइन, मलाई सल्लाह नगरिकन मैले भनेको किनभने 15 गते त मैले समय दिनु पर्यो नि त होइन।
8 गते तपाईँ कहाँ पत्र आयो होइन सदस्य सचिव मार्फत,
एकैचोटि चाहिँ पत्र आइसकेपछि फेरि फुल प्लेज कार्यक्रममा चाहिँ पत्र आइसकेपछि
तपाईँलाई विशेष अतिथि बन्नका लागि निम्तासहितको पत्र आउनु अगाडि तपाईँसँग कुनै संवाद, कुराकानी, छलफल केही भएको थिएन।
बिल्कुल भएको थिएन, बिल्कुल भएको थिएन।
तपाईँलाई न्यु मिल्यो, एकातिर मन नपरे मान्छे, अर्कोतर्फ
होइन होइन, न्यु होइन, न्यु होइन। म त उहाँले त मलाई बधाई दिन आउँदाखेरि तपाईँलाई सजिलो पर्छ भने म राजीनामा दिन तयार छु भन्नुभएको थियो। मैले त्यसरी सोचेको छैन, अहिले काम गर्दै जाउँ भनेर नै मैले भनेको हो। मैले उहाँको ब्रिफिङ सुनेँ, ब्रिफिङ सुन्दा पनि त्यो रेकर्ड उहाँहरूले गरेको भए तपाईँ ल्याएर हेर्न सक्नुहुन्छ। मैले के भने छ भने संक्षिप्त, सटिक, सुस्पष्ट ब्रिफिङ दिनुभएको छ भनेर साँच्चीकै मलाई चित्त बुझिएको पनि हो। उहाँसित चाहिँ केही समय काम गरौँ, यो चाहिँ राम्रैसित जान्छ कार्यक्रम भन्ने लागेको थियो। तर उहाँले चाहिँ फुल फ्लेज कार्यक्रम म समक्ष पठाइसकेपछि अनि फेरि मसित सल्लाह नगरिकन त्यति धेरै महत्त्वपूर्ण कार्यक्रम गरिसकेपछि किन यस्तो गरे, सल्लाह गर्नु पर्थ्यो भने मात्रै हो उहाँले।
यो यति ठुलो विषय हो अग्निजी, किनभने तपाईँहरू राजनीति गर्ने मान्छेको त छाती त एकदम ठुलो हुनुपर्छ। मलाई लाग्छ तपाईँको छाती पनि कुखुराको जत्रो छैन, ढोकुरको जत्रो छैन। यही विषयले तपाईँहरूको बाटो अलग अलग गर्ने स्थिति बन्छ त?
होइन, यसो हो, मैले फेरि त्यति भएर पनि 15 गतेको कार्यक्रममा चाहिँ सरसल्लाह गर्नु पर्थ्यो भनेको हो र मैले अरू कुरा भनेकै छैन।
तर त्यही कारण राजीनामा दिएको भन्नुभयो नि त,
उहाँले त राजीनामा दिनुभयो त उहाँको इच्छाको कुरा, म के गरौँ त अब भन्दाखेरि तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नुहोस् भनेको हो। मैले राजीनामा दिनुपर्छ दिनुहोस् भनेर भनेकै छैन। यसो भएपछि त्यो ऐनाको शब्द अलि बढी भयो क्या, तपाईँको चट भन्ने शब्द मैले निकालेको होइन, उहाँले आफ्नो इच्छाले।
होइन? तपाईँको सरकारको क्या सञ्चार माध्यममा आएको कुरा, जनमानसमा गएको कुरा तपाईँसँग आज स्पष्टीकरण त म भन्दिनँ, तपाईँलाई परेको पीडा पनि भन्ने मौका छ होइन? त्यसरी किनभने नत्र अग्नि सापकोटा कति अनुदार मान्छे रहेछ होइन, एउटा जाबो पदका लागि प्रमुख अतिथिका लागि रामेश्वर खनाल जस्तो मान्छेलाई हटाएछ भन्छन् नि त मान्छेले होइन?
होइन, बिल्कुल होइन, बिल्कुल होइन। म त्यो
त्यसो भएर पनि सरकारको नीति बनाएको छ अरे नि त, राजनीतिक नियुक्ति खाएका मान्छेहरूलाई चाहिँ मिलाई मिलाई हटाउने,
एउटा यो प्रमुख अतिथि पाउनुपर्ने आदि इत्यादिका कुरा बिल्कुल हुँदै होइन। यो कुरा एकदम स्वतः सिद्ध छ र स्पष्ट छ कि वन मन्त्रालयले नै चाहिँ दिशानिर्देश गर्ने हो र वन मन्त्रालयकै, वन तथा भू संरक्षण मन्त्रालयकै प्रस्तावमा त्यो समिति बनेको हो। त्यसकारण यो चाहिँ प्रमुख अतिथि बन्ने कि नबन्ने जस्ता चाहिँ सामान्य प्राविधिक कुरासित यो सम्बन्धित छैन र मेरो समग्र चाहिँ राजनीतिक जीवनले नै त्यो कुरा पुष्टि गर्दै जान्छ। फेरि यो कुरा कालक्रममा चाहिँ दुनियाँलाई सबैलाई ढाँट्न सकिन्छ, आफैलाई ढाँट्न सकिँदैन, केही समय केहीलाई ढाँट्न सकिन्छ र लामो समयसम्म त्यो सत्य कुरा आखिर सत्य नै हुन्छ।
आफैलाई सकिँदैन।
यथार्थमा कुरा के भएको भने कार्यक्रम त सरसल्लाह गरेर गर्नु पर्थ्यो नि त, सरसल्लाह गर्न के बिग्रिन्थ्यो त? ल एकछिनको लागि मलाई भनिदिनुहोस् राजेन्द्रजी, उहाँ पनि यहीँ हुन्छ, म पनि यहीँ छु, त्यही मन्त्रालयमा छु, बोल्दा बोल्दै त उहाँसित मैले भेट गर्न सकिनँ होइन, बोलिसकेपछि उहाँसित म कुराकानी गर्थेँ, त्यो सल्लाह गर्दा के बिग्रिन्थ्यो त?
राम्रै हुन्थ्यो, असलै हुन्थ्यो, होइन?
तर त्योभन्दा अगाडि धेरै पटक उहाँलाई भेट्नलाई मैले समय मागेँ, उहाँलाई भेट्न पनि गएँ।
होइन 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 होइन
उहाँका स्वकीय सचिवदेखि त्यहाँका कर्मचारीले चाहिँ एउटा एउटा बहाना बनाएर मलाई बिच्काए, भेट्न दिएनन्।
होइन होइन, बिल्कुल बिल्कुल त्यो हुँदै होइन। यो सरासर तथ्य होइन होइन, मेरो त्यस्तो छैन, मेरो त्यस्तो छैन र उहाँले त्यस्तो भन्नुभएछ होइन।
हाम्रो मन्त्रालयको संरचना नि त्यस्तै त्यस्तै हुन्छ हुन चाहिँ। ए
मैले चाहिँ अब आम जनतालाई भेट्न आउनेलाई चाहिँ मेरो व्यवहारद्वारै त्यो सिद्ध गर्ने कुरा हो, त्यस्तो बिल्कुलै होइन। एउटा महत्त्वपूर्ण समितिमा रहेको चाहिँ अध्यक्ष जस्तो मान्छेलाई मैले भेट्न नदिने यस्तो निष्कर्ष निस्किन्छ मेरो जीवनशैली, मेरो कार्यशैलीबाट, बिल्कुल यो गलत कुरा हो।
त्यही त अहिलेको प्रश्न फेरि दोहोऱ्याउनु पर्ने भयो।
हजुर
सरकारको अहिलेको स्ट्राटेजी चाहिँ, किनभने हिजो काङ्ग्रेस नेतृत्वको सरकार थियो, एकीकृत माओवादी विपक्षमा थियो, एमाले त सरकारमै थियो।
हजुर हजुर,
अहिले माओवादी एमाले गठबन्धनको सरकार छ, साना दल पनि छन्। तपाईँहरूले चाहिँ हिजो काङ्ग्रेसले नियुक्ति दिएका मान्छेहरूलाई मिलाई मिलाई एक खालको दबाब दिने, मानसिक रूपमा उनीहरूलाई चाहिँ बाध्य बनाइदिने, त्यो कुनै हतियार अपना हो?
होइन, बिल्कुल होइन। यसमा तपाईँ क्लियर हुनुहोस् कि यसमा यो काङ्ग्रेस अरू पार्टी आदि
नैतिकताका आधारमा राजीनामा दियो भने ठिकै छ, नत्र भने भन्ने
आदि कुरासित यसको कुनै सम्बन्ध छैन। र फेरि उहाँलाई नै बोलाएर तपाईँले सोध्न सक्नुहुन्छ, तपाईँलाई चाहिँ सजिलो पर्छ भने म राजीनामा दिन तयार छु भनेर उहाँले भन्दाखेरि पहिलो भेटमा मैले के भनेको छु भने स्पष्टसित मैले अहिले त्यसरी सोचेको छैन, काम गर्दै जाउँ, हेर्दै जाउँ भनेर भनेको छु। मैले राजीनामा
होइन। रामेश्वर खनालको एउटा हिस्ट्री छ, मैले उहाँलाई मात्रै काखी च्याप्नु पर्ने, तपाईँलाई पर राख्नुपर्ने केही कारण छैन। राजीनामा दिन उहाँ अलि छिटै मान्छे हो। हिजो बाबुरामजीको आर्थिक सल्लाहकार हुँदा या विगतको दिन उहाँको हेर्ने भने त्यस्तै त्यस्तै छ इतिहास।
मनमोहन अधिकारी के अरे भरमोहनजीको उसमा पनि दिनुभएको थियो।
भरतमोहनजीको
खैर म यसरी व्यक्तिगत टिका टिप्पणीमा प्राविधिक विषयमा धेरै जान चाहन्न।
यो व्यक्तिगत कुरा भएन। न वन तथा भू संरक्षण मन्त्री अग्नि सापकोटा आज एउटा व्यक्ति हो, न हिजोसम्म समितिको अध्यक्ष भइरहँदाखेरिमा रामेश्वर खनाल व्यक्ति हो।
ओ
यसले चाहिँ राष्ट्रपति चुरे संरक्षण जुन विकास समिति छ त्यो समितिको काम कारबाहीलाई प्रभावित गर्ला कि मान्छेको चिन्ता त्यहाँ हो क्या?
त्यो चिन्ता दूर गर्न चाहन्छु कि यसमा मैले यो काङ्ग्रेसको आदि इत्यादि भनेर चाहिँ मेरो दिल दिमागमा कल्पनासम्म भएको विषय होइन। कुरा यो चाहिँ स्पष्ट हो कि त्यति महत्त्वपूर्ण कार्यक्रममा चाहिँ सरसल्लाह गर्नुपर्छ भनेको हो।
तर उहाँलाई महेश आचार्यले ल्यायो।
मैले राजीनामा दिनुपर्छ पनि भनेको थिइनँ। तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नुहोस् भनेको कुरा
तपाईँलाई कुनै दबाब आएको थियो रामेश्वरका कारणले गर्दा हामीलाई अलिक गाह्रो भएको छ काम गर्न हटाइदिनु पर्यो मन्त्रीज्यू भनेर?
होइन। कतैबाट कहीँ छैन, यो त सरासर तथ्य विपरीत कुरा हो।
भन्नुहोस् न खुसुक्क त्यो कुरा।
कसैले मलाई एक शब्द त्यहीँ चिठी आयो, चिठी आइसकेपछि मैले सदस्य सचिव अन्नपूर्ण दासलाई चाहिँ उहाँसितै कुरा गर्छु भने, अनि त्यसपछि उहाँ अपराह्नतिर आउनुभयो, उहाँसित कुरा गरेँ। त्यहाँभन्दा पहिला यो विषयमा कसैसित मेरो कुनै कुरा भएकै छैन। यो होइन, गुनासो कसैको आएको छ र
होइन, तपाईँसँग गुनासो आयो होला नि, मन्त्री भएको त 50 दिन भयो, यो बिचमा यो चुरेतिरको वनमा आक्रमण गर्नलाई गिटी बालुवा लानलाई यो रामेश्वर खनाल अप्ठ्यारो छ, यो समिति अप्ठ्यारो भएको छ, यसलाई खारेज गरौँ, त्यस्तो केही आयो कि भनेर
होइन, बिल्कुल होइन, बिल्कुल होइन, यो कुरा हुँदै होइन। रामेश्वर खनालजीको बारेमा कुनै कुरा कसैले गरेको पनि छैन, चर्चा पनि भएको छैन र सन्दर्भ पनि काहीँ उठेको छैन। यो होइन, बिल्कुल कतैबाट दबाब आएकै छैन।
नाम नलिकन दबाब दिएको थिए?
तपाईँलाई म एउटा कुरा चाहिँ के स्पष्ट पारौँ भने म मेरो योग्यता, क्षमता, बुद्धि विवेकका आधारमा मेरो निर्णय मै गर्छु। किनभने मलाई चाहिँ वन तथा भू संरक्षण मन्त्रालयको जिम्मेदारी दिएर एउटा राष्ट्रले ठुलो जिम्मेदारी दिएको छ। त्यसकारण कसैले फेरि अहिले चाहिँ चर्चासम्म चलेको छैन त्यो सम्बन्धमा।
यो समिति खारेज गर्ने प्रपञ्चको प्रारम्भिक कदम हो भनेर पनि विश्लेषण गरे क्या मान्छेले, हावादारी विश्लेषण गरे।
बिल्कुल होइन, होइन, यो हावादारी नै हो। र तपाईँलाई म अर्को नै कुरा भनौँ कि कुनै घटना भइसकेपछि अनि आफैले कल्पना गर्ने, कथा बनाउने, मनमा लागेका कुरा गर्ने गर्छन्। म यी सबै कुरा खारेज गर्छु। मुख्य कुरा चाहिँ के हो भने हरेक महत्त्वपूर्ण कार्यक्रम गर्दाखेरि सरसल्लाह गरेर गर्नुपर्छ भनेर मैले भने। उहाँले चाहिँ अनि म के गरौँ त त्यसो भए भनेर भन्नुभयो। तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नुहोस् भने।
क्या कुरो चाहिँ मिलेछ होइन तपाईँहरूको? एउटालाई छोड्न मन लागेको, एउटालाई छोडिदिए हुन्थ्यो लागेको।
होइन, छोड्दै हुन्थ्यो नि होइन, किनभने उहाँले छोडेर पनि अर्को व्यक्ति नै आउने हो होइन।
आफ्नो मान्छे ल्याउन पाइन्छ नि त।
होइन, आफ्नो र अर्काको भन्ने यसमा छैन। त्यस्तो चाहिँ क्षुद्र सोचाइले चाहिँ मैले भनेको होइन कि सरसल्लाह गर्नुपर्छ
त्यसो भए तपाईँले, मैले बडो व्यक्तिगत रूपमा तपाईँलाई अनुरोध गरेको कुरा रह्यो, तपाईँले रामेश्वर खनाल असल मानिस थिए, उनको योजना पनि सठिक थियो, मलाई मन पर्यो भन्नुभएको छ होइन, उनी विज्ञ हुन्, यसमा त प्रश्नै छैन। अब उनको राजनीतिक पृष्ठभूमि के हो, पाल्पामा उनी कुन दलसँग सम्बन्धित थिए, यतातिर नजाउँ। त्यसरी हेर्दाखेरिमा तपाईँले एउटा मन्त्री भनेको ठुलो मान्छे हो, बोलाएर उनीसँग तिमीले दिएको राजीनामा तिम्रो सदस्य चारजनाले पनि राजीनामा दिए, यति नै कुराले तिमीले चित्त दुखाएका हौ र मैले पनि त्यही विषयले चित्त दुखाएको हो भने आऊ माझामाझ गरौँ भन्ने ठाउँ हुँदैन।
होइन। यसो हो कुरा, त्यो त अलिकति स्पिरिट आदि इत्यादि सबै मिल्ने कुरा छ एक। दोस्रो कुरा त फुल फ्लेजमा चाहिँ कार्यक्रम सार्वजनिक गरिसकेपछि गर्ने कुरा त फेरि त्यो सामान्य भावनात्मक कुरा, सामान्य चाहिँ एउटा प्राविधिक कुरा मात्रै रहेन नि त
तपाईँको पनि मन राम्रै कोडियाएर छ, मैले त्यस्तो बुझेँ।
होइन। यसो मन कुडी नि नकुडी यो भावनात्मक कुरातिर नजाउँ, यो आधारभूत कुरै हो।
अब दोस्रो प्रसङ्गमा जाउँ। अग्निजी ठिकै छ, यो बडो तातो विषय भएर मैले सोधेँ।
हजुर हजुर।
अनि दाउरा बाँड्ने काम चाहिँ कहाँ पुगेको छ? तपाईँलाई त मान्छेहरूले टिप्पणी गर्दाखेरिमा अग्नि सापकोटा चाहिँ वन मन्त्री कि दाउरा मन्त्री पनि भने, भलै त्यो शब्दमा नजाउँ,
यस विषयमा चाहिँ अब कुरा के हो भने दाउरा अहिले निरन्तर बाँडिराखेको छ, अब आइराखेको छ। राष्ट्र ठुलो सङ्कटमा छ, जनताहरू चाहिँ अब शास्ति बिहोरिरहेका छन्, एक प्रकारले भन्यो भने खाना नपाएर छटपटिरहेका छन्। त्यसकारण अब हामीले विचार गऱ्यौँ, वन मन्त्रालय, वन तथा भू संरक्षण मन्त्रालयसित के छ त जनतालाई दिने भन्दाखेरि दाउरा छ।
त्यो एउटा जङ्गल छ होइन।
अनि यो चाहिँ के हो भने हामी यो दाबी गर्दैनौँ कि यो इन्धनको विकल्प हुनसक्छ भनेर चाहिँ हामी दाबी गर्दैनौँ, तर
मेरो मनमा खड्केको प्रश्न त्यही छ क्या, अग्नि सापकोटालाई कसले यस्तो अब सद्बुद्धि भनौँ कुबुद्धि भनौँ, म त्यहाँ कुनै विशेषण जोड्न चाहन्न, पत्रकारितामा विशेषणको मूल्य पनि हुँदैन, तर आजको दिनमा राजधानी लगायत खास गरी सहरी क्षेत्रमा भएको इन्धनको सङ्कट टार्नलाई चाहिँ यो दाउरा बाँड्न पर्छ भन्ने तपाईँको आफ्नै मनबाट आएको बुद्धि हो कि कसैले दिएको सिकाइ हो यो?
हजुर यो आफ्नै मनबाट आएको नि हो, अरूले दिएको सल्लाह पनि हो र यो बिल्कुल सद्बुद्धि हो। किन भन्नुहुन्छ भने
तपाईँको सिन्धुपाल्चोकमा मेरो गोर्खामा बाल्ने हो र दाउरा, यहाँ घरबेटीले दाउरा बाल्न दिन्छ, दाउराले यो समाधान हुन्छ?
तपाईँ राजेन्द्रजी, तपाईँ मर्ने कि बाँच्नका लागि कुनै उपाय खोज्ने
मर्ने कि बौलाउने भन्नुहोस् न।
होइन, तपाईँ मर्ने कि बाँच्नका लागि कुनै उपाय खोज्ने? किनभने अहिले सम्पूर्ण रूपले चाहिँ जनतालाई चाहिँ नाकाबन्दी गरेर चाहिँ एउटा चाहिँ सङ्कटग्रस्त स्थितिमा पुर्याएको बेलामा राष्ट्रमा जो जोसित जे जे छ, जुन मन्त्रालयले जे जे गर्न सक्छ त्यो गर्नु चाहिँ यो असाधारण परिस्थितिमा सही कुरा हो, यो सद्बुद्धि हो। त्यसका अब जस्तो तपाईँले देखिराख्नु भएको छ
एक हदमा त ठिकै छ, जो मानिसको घर छ, जो मानिसको व्यवसाय छ मिल्ला क्या,
नि, एउटा अपाङ्गले होइन आफूलाई आफ्नो चाहिँ त्यो उसमा एउटा त्यो अपाङ्गलाई दिएको चाहिँ मोटरसाइकलमा अथवा त्यो स्कुटरमा दाउरा राखेर लगेको देखिसकेपछि त्यसले पुष्टि गर्छ कि वास्तवमा त्यसले नि कहीँ न कहीँ केही न केही चाहिँ जनताको चाहिँ छटपटाहटमा चाहिँ एउटा राहत दिएको छ नि। त्यसकारण फेरि पनि म दोहोऱ्याएर भन्छु, हामी यो इन्धनको विकल्प बन्छ भनेर होइन, नेपाली जनताको सास्तीमा, दुःखमा, कठिनाइमा साथमा साथ छौँ भन्ने यो सिम्बोलिक हो, एउटा शक्तिशाली सन्देश।
तर हामी कहाँ चाहिँ ठिक छ, ठिक छ, तपाईँको उद्देश्य, तपाईँको नियतमा प्रश्न गर्दिनँ म, सङ्कटको बेला छ,
के राजेन्द्रजी, तपाईँको यो कार्यक्रम मार्फत तपाईँसित म के भन्छु भने बरु देशभित्र जे जे छ त्यही उपयोग गर्छौँ र हामी बाँच्छौँ, झुक्न चाहिँ तयार छैनौँ भन्ने चाहिँ एउटा ठुलो शक्तिशाली सन्देश पनि हो।
तपाईँको भनाइ त ठिकै हो,
किनभने वन तथा भू संरक्षण मन्त्रालयमा अरू के दिनु पर्थ्यो त भन्नुहोस् त? दाउरा छ होइन, तपाईँले भने जस्तो वन मन्त्रालयसित दाउरा छ, दाउरा दिएर म जनताको साथमा छु र म जनताको शास्तिप्रति चाहिँ संवेदनशील छु भन्ने एउटा सन्देश हो र फेरि केही न केही यसले योगदान त गरेको छ।
दिने वन मन्त्रालय हो कि होइन भन्ने पनि प्रश्न हो हुन त।
त्यसकारण यो कुबुद्धि होइन, सद्बुद्धि हो।
संयोग मिलेको क्या, 36 सालमा जनमत सङ्ग्रहका नाममा पञ्चहरूले वन सके भनेर खास गरी सूर्यबहादुर थापा दिवंगत हुनुभयो। इतिहास मान्छे जिउँदो छ कि ऊ अवसान भइसक्यो भन्ने आधारमा विश्लेषण गर्ने कुरा भएन, सत्य सत्य हुन्छ। त्यति बेला उहाँले जङ्गल सक्नुभयो पञ्चायत टिकाउनका लागि, अहिले नाकाबन्दीका नाममा फेरि यही दाउराका कारणले जङ्गल सकिन्छ कि भन्ने पिर।
होइन, त्यो पिर मान्न पर्दैन, जङ्गल सिद्धिँदैन। र फेरि अहिले त पहिले चाहिँ सङ्कलन गरेका काठ दाउराहरू मात्र ल्याइएको छ। अब फेरि अब कहिलेकाहीँ होइन अलिकति काम गर्न खोज्दाखेरि केही प्रश्नहरू उठ्छन्, चुनौतीहरू आउँछन्। अझ म त के मानि तयार छु भने जस्तो सुकै जोखिम आए पनि, किनभने मलाई थाहा छ नि म के हुँ भन्ने, दुनियाँले के भन्छ सित भन्दा पनि म के गर्छु भन्ने कुरो हो। राष्ट्र र जनताको हितका लागि मैले आफ्ना निर्णयहरू गर्दै कार्यान्वयन गर्दै जान्छु। र यो कुरा त यो 37 सालको चाहिँ वन फडानीसित बिल्कुल तुलना गर्न एउटा अहिले त एउटा पनि काटिएको छैन, किनभने सुकेका दाउरा मात्रै ल्याइएको छ।
तर यस्तो छ नि अग्नि सर, यस्तो समस्या छ नि,
भोलि काट्नै पर्दा पनि मैले वैज्ञानिक वन व्यवस्थापनको चाहिँ कार्यक्रम ल्याउँदैछु, त्यसमा गोडमेल गर्नुपर्छ होइन।
वन काट्ने योजना बनाउनु भएको छ,
वन काट्ने कुरा होइन, वन व्यवस्थापन गर्ने योजना छ।
तर तपाईँलाई थाहा छ नि यत्रो इन्धनको सङ्कट भयो, कालाबजारी मौलाए होइन, एक खालको सञ्जालै यो धमिलो पानीमा माछा मार्न लागेको कुरा तपाईँकै सरकारले पक्रेका मान्छेबाट पनि देखिया छ। वनमा पनि त्यसै गर्लान् कि वनलाई माया गर्नेको चिन्ता हो नि यो?
चिन्ताका लागि धन्यवाद, तर अहिलेसम्म म दावाका साथ भन्छु त्यस्तो खालको चाहिँ नाजायज फाइदा लिएको पनि छैन। मैले आफै गएर बालकुमारीमा गौशालामा पनि अनुगमन गरेको छु। आवश्यक पर्दा अनुगमन समिति बनाएर पनि अनुगमन गर्न म तयार छु। वन फाड्ने, फडानी गर्ने आदि इत्यादि कामलाई चाहिँ म कडाइपूर्वक रोक्नेछु। तपाईँहरूले पनि साथ दिन पर्यो। अलिकति चाहिँ एउटा नयाँ र अलिकति सकारात्मक सन्देश दिने बेला त अलिकति सकारात्मक भइदिनु पर्यो नि तपाईँहरू पनि।
होइन, सकारात्मक हुन काम सकारात्मक हुन पर्यो। तपाईँले दाउरा दिएको कुरालाई नकारात्मक कसले भनेको छ र? तर मुढा मात्रै दिनुभयो, बन्चरो दिनु भएन, खुर्पाले चिरिँदैन।
हो, पहिलो दिन मुढा दिइयो अनि त्यसपछि कुरा आयो, कुरा आइसकेपछि अब चिरेर दिन थालिएछ। जनताबाट फेरि सुझाव होइन, यसो हो कसो हो भनेदेखि फेरि कहिले त आफ्नो अनुकूलतामा चिरेर बाल्छन् नि त।
बल्ल थाहा भयो तपाईँलाई यो मुढै बल्दैन भन्ने। गाह्रो छ काठमाडौँमा, गाह्रो छ सहरी इलाकामा।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अहिले चिरेर दिने व्यवस्था गरेको छ।
हजुर, कार्यक्रमको अन्तमा यो ठुलो सङ्कट छ, तपाईँले बडो स्वाभिमानको कुरा पनि गर्नुभयो। यो इन्धनको सङ्कट हटाउनका लागि खास गरी यो सरकारको चाहिँ जति मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, संयोजनै भएन। विषयहरू जसरी बाहिर आए, एउटा दाउरा बेचिरहेछ, एउटा अनुदानको तेल भनिरहेछ, अर्को कालोबजारी पक्डिन्छु भन्छ, कालोबजारी गरिरहेछ, चिनबाट तेल ल्याउँछु भनेर गणलङ्का हाँक्ने कुरा पनि छ भन्ने छ। तपाईँ राजनीतिक दलको नेता पनि भए नाताले यो विषम परिस्थितिबाट कसरी बाहिर आउने?
अब तपाईँले भने जस्तो यो धेरै असाधारण परिस्थिति हो, किनभने एकातिर हामी भूकम्पले थिलो थिलो भएका थियौँ र अर्कोतिर युगान्तकारी कार्यभार हामीले संविधान जारी गर्नु थियो। ती सबै चाहिँ युगान्तकारी कार्यभार पुरा गर्दै अगाडि जाँदाखेरि जब संविधान जारी भयो, जारी हुनासाथ चाहिँ हामीलाई संविधान जारी गरे बापत चाहिँ ठुलो सजाय जस्तो चाहिँ थोपरिएको छ नि आज। त्यसले गर्दा परिस्थिति असाधारण छ, जटिल छ। तर म तपाईँलाई के भन्छु भने हामीले यो परिस्थितिप्रति चाहिँ उदासीन भएका छैनौँ, जिम्मेवार भएका छौँ। हरेक क्याबिनेटमा हामीले उपायको खोजी गर्न चाहिँ बहस गरेका छौँ, छलफल गरेका छौँ, त्यसको निष्कर्ष निकालेर चाहिँ कार्यान्वयनमा जाँदैछौँ, विकल्पहरू खोज्दैछौँ र रिजल्ट नआएसम्म यति ठुलो समस्यामा यो त राष्ट्रिय स्वाभिमानको हिसाबले चाहिँ इतिहासकै चाहिँ सबैभन्दा चाहिँ ठुलो चुनौती पनि खडा भएको छ। र मलाई के लाग्छ भने नेपाली मात्रले अहिले साथ दिएको छ, हामीलाई चाहिँ साथ दिएकोमा चाहिँ ठुलो गर्व पनि छ र फेरि यो ठुलो चुनौतीका बिचबाट चाहिँ एउटा महान अवसर पनि हो, राष्ट्रियताको हिसाबले, स्वतन्त्रताको हिसाबले, समृद्धिको हिसाबले।
गणेशमान कामरेडलाई सोध्नु भएको छैन तपाईँले गर्दाखेरिमा मलाई बनै फाड्न पर्ला जस्तो भयो, तपाईँले चिनतिर के गर्नु भएको छ, अनुदानको तेल मात्रै आउने हो कि तेलको व्यावसायिक सम्झौता गर्नु छ, केले रोकियो भनेर सोध्नु भएको छैन?
होइन, हामी क्याबिनेटमा सोध्ने मात्रै होइन, छलफल पनि गरिरहेका छौँ, आवश्यकता पर्दा बहस पनि गरिरहेका छौँ र उत्तरतिरका नाका खोल्नका लागि चाहिँ अब अलि ठुलो नाका मेरै गृह जिल्लामा परेको हुनाले चाहिँ तातोपानी नाका खोल्नका लागि पनि मैले सके जति चाहिँ पहल गरिरहेको छु। म आफै पनि चाहिँ लिपिङ बजारसम्म पुगेर पनि चाहिँ अध्ययन अवलोकन गरेर आएको छु। सबै उपायहरू हामीले खोजिरहेका छौँ। तर राजेनजी, अहिले यति ठुलो चाहिँ चुनौती हाम्रा अगाडि खडा छ, यो रिजल्ट ननिस्किन्जेलसम्म त फेरि कस्तो हुन्छ भने अब केही पनि गरेको छैन कि भन्ने हुन्छ। जब नतिजा निस्किन्छ नि अनि त्यति बेला चाहिँ अनि सबैले थाहा पाउँछन् कि केही भएको
गर्नेलाई मैले गरेको छु भन्दै हिँड्न पर्दैन, नगर्नेलाई चाहिँ मैले गरिरहेको छु नि भनेर पुष्टि गर्दै हिँड्न पर्छ।
होइन। यहाँ चाहिँ बडो अप्ठ्यारो पऱ्यो। अब कहिले चाहिँ केही पनि गरेको छैन यो सरकार चाहिँ चुप्पो लाएर बसिया छ भन्ने कुरा आउँछ।
चुप लाग्दैन, बोल्छ धेरै।
अनि त्यहाँबाट गर्दैछौँ भन्दा पनि चाहिँ भनिरहनु पर्दैन, गरी त छौँ, गरी त राखेका छौँ, हामीसित जे जे छ ती त दिइ त राखेका छौँ।
ठिक छ, ठिक छ, जनताले सुविधा पाउन्, तपाईँले दिएको दाउराले केही सुविधा पाए, त्यसलाई कसले नकारात्मक भनेको छ र?
र एउटा कुरा तपाईँलाई भनौँ,
मात्रै त्यो कति वैज्ञानिक भयो, त्यसले वन फाँडिएला कि? अनि तपाईँले भन्नुभयो पहिलो दिन त तपाईँले स्वीकार्नुभयो नि त, मुढा मात्रै दिँदा त हुँदो रहेछ भन्ने कुरा होइन।
हो ठिक हो।
काम गर्दाखेरिमा आउने प्रतिक्रियासँग त किन डराउनु पर्यो र?
अब अन्तिममा म यो धेरै महत्त्वपूर्ण विषय भएको हुनाले के स्पष्ट पार्छु भने यो दाउराका वितरणका कारणले एक, दोस्रो चाहिँ अब मैले वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम ल्याएको छु नि, त्यसको कारणले गर्दा यो वनबाट चाहिँ राष्ट्रलाई हुने फाइदा अथवा राष्ट्रिय आयमा वृद्धि हुने कुरा मात्रै त्यतातिर गइन्छ। अर्को कुरा के पनि उठेको छ भने यस साथसाथै जोडिदिउँ, यो पर्यावरणमा चाहिँ असर पर्छ आदि इत्यादि पनि कुरा उठेको छ। यी सबै कुराप्रति म सचेत छु र फेरि पनि तपाईँहरू साथ दिनुहोस्। म यसका माध्यमबाट हरियो वन नेपालको धन भन्ने जुन पहिलाको कुरा थियो नि त्यसलाई चाहिँ फेरि पुनर्स्थापित गर्न चाहन्छु र राष्ट्रिय आयमा वन तथा भू संरक्षण मन्त्रालयको केही न केही योगदान होस् भन्ने नै म चाहिँ दत्तचित्त भएर लागेको छु।
अहिले अलि बिर्सिएको नारा।
त्यसकारण म तपाईँहरूलाई सहयोगको अपिल गर्छु।
हस्, तपाईँलाई धन्यवाद।
मेरो पनि धन्यवाद।
वन तथा भू संरक्षण मन्त्री अग्निप्रसाद सापकोटासँगको यो संवाद थियो। सत् विचार, सद्बुद्धि, सद्विवेक र सत्प्रयास, त्यसैमा हाम्रा मन्त्रीहरू लागुन्। उहाँले जो अपेक्षा र कार्यक्रम भन्नुभएको छ, हामी सत्कर्मको सधैँ साथमा रहनेछौँ। हाम्रा दर्शक पनि साथमा हुनुहुन्छ। यी अपेक्षाका साथ कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।